कलाजी, यहाँलाई स्वागत छ कार्यक्रम एमजे इन्टरटेनमेन्टमा अन the स्पटमा।
हजुर, धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म हिजो आज गीत सङ्गीततिरै बिजी छु, कार्यक्रमतिर, कहिले रेकर्डिङ कहिले प्रोग्रामतिर।
केही समय अगाडि तपाईँ विदेशबाट पनि केही कार्यक्रमहरू लिएर जानुभएको थियो होइन?
हजुर
कस्तो आयो रेस्पोन्स त्यहाँका अडियन्सहरूबाट?
हजुर, पक्कै पनि नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ जो यहाँ नेपालबाट विदेश गएर त्यहाँ बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, यति धेरै राम्रो माया गर्नुहुन्छ, यति धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ कि मैले सोचेको भन्दा एकदमै राम्रो।
तपाईँले एल्बम लुक्सबाट धेरै चर्चा पनि कमाउनु भयो होइन, मिडिया पनि रेस्पोन्स आउनुभयो।
हजुर,
फेरि एल्बमको प्लानिङमा हुनुहुन्छ कि हुनुहुन्न, के छ अहिले तपाईँ?
होइन, मैले इसारा एल्बम त्यसपछि लन्च गरिसकेँ, यहाँलाई थाहा रहेनछ होइन। मैले इसारा एल्बम योभन्दा अघिल्लो महिना लन्च गरिसकेको छु, जुन इसारा एल्बमको गानाले निकै अहिले चर्चा पाइरहेको छ, सबैले मन पराइदिइरहनु भएको छ, त्यसको म्युजिक भिडियो पनि बनेको छ।
तपाईँ धेरै अगाडिदेखि नै सङ्घर्ष हुनुहुन्छ यो कला क्षेत्रमा होइन?
हजुर हजुर,
कस्तो लागिरहेछ अहिलेको नयाँ प्रतिभाहरू आउने क्रम बढ्दो छ होइन, कसरी हेरिराख्नु भएको छ यो चिजहरू?
त्यो एकदमै राम्रो हो। अब नयाँ नयाँ जो सबैजना आउनुपर्छ होइन, अब पुरानो जेनेरेसनले मात्रै धानिरहन सक्दैन। अहिले एकदमै यति राम्रो राम्रो कलाकारहरू आइरहनु भएको छ कि म चाहिँ एकदमै खुसी छु, जो उहाँहरूले चाहिँ बुझेर आउनु भएको छ गीत सङ्गीत के हो होइन, उहाँहरूले अध्ययन गरेर आउनु भएको छ। हाम्रो पालामा जुन बेला चाहिँ अब जति अहिले सिकेर आउनु भएको छ त्यो बेला त्यति धेरै सिक्ने अवसरहरू ठाउँहरू पनि थिएन। सो अहिले एकदमै मान्छेहरूले चाहिँ बुझेर होइन, फिल गरेर उहाँहरू चाहिँ लङ लास्टिङसम्म टिक्ने तरिकाले आइराख्नु भएको छ। म चाहिँ एकदमै खुसी छु, जे होस् आउनुपर्छ।
नेपाली साङ्गीतिक क्षेत्रलाई तपाईँले कसरी हेरिराख्नु, किनकि धेरै नै उतार चढावहरू आइरहेछ गायनमा पनि सङ्गीतमा पनि होइन? जस्तै अहिले पछिल्लोमा चल्ने नाच्ने राम्रो गीतभन्दा पनि नाच्ने गीत बढी रुचाइरहेको दर्शकहरू हुनुहुन्छ होइन? तर तपाईँ अलिकति फरक धारबाट आइराख्नु भएको छ एउटा आधुनिक सुगम सङ्गीतबाट होइन, कसरी हेर्नुहुन्छ यस्तो गीतहरूलाई?
हजुर, होइन, यस्तो छ, यो चाहिँ अब सबै खालको लिसनरहरू छन् होइन। अब जस अब सेन्टिमेन्टल गीतहरूलाई मन पराउने एक खालको लिसनरहरू हुनुहुन्छ र तपाईँको फास्ट बिटको गीतहरूलाई मन पराउने एक खालको लिसनरहरू हुनुहुन्छ भनेदेखि दोहोरी गीतलाई सबै खालको लिसनरहरू हुनुहुन्छ। र मलाई लाग्दैन कि जस गीत सङ्गीतमा चाहिँ पहिलाको दाजुमा अहिले उथल पुथल भएको जस्तो मलाई चाहिँ पटक्कै लाग्दैन, किनभने सुगम गीतहरू पनि आइराखेका छन् होइन, अब डान्सिङ खालको गीतहरू पनि आइराखेका छन्, सबै खालको गीतहरू आइराखेको छ। अब त्यही भएर अब अहिलेको पछिल्लो समयमा चाहिँ अलिकति जस स्टेज सोहरूमा चाहिँ अब डान्सिङ गीतको गानाहरूलाई चाहिँ मन पराइदिइराख्नु भएको छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरू धेरै थाकेर होइन, इन्जोय गर्ने तरिकाले हप्ता दिनभरि काम गरेर लाइक एक दिन भए पनि इन्जोय गरौँ भन्ने तरिकाले आएको हुनाले उहाँले त्यो समयमा चाहिँ त्यो कार्यक्रमको स्टेज सोमा चाहिँ डान्सिङ गानाहरू मन पराएको होइन भने सुन्दाखेरि लाइक अब त्यस्तै समय र उमा चाहिँ मलाई लाग्दैन कि डान्सिङ गीतहरू मात्रै चलेको र अरू गानाहरू चाहिँ नचलेको भन्न म चाहिँ सक्दिनँ। त्यहाँ पनि सबै खालको गानाहरू आइरहेछ, रेकर्डिङ भइ नै रहेको छ होइन, जस मिडियादेखि पनि बजि नै राखेका छन्।
नेपाली साङ्गीतिक क्षेत्र अन्तर्राष्ट्रिय बजारसम्म नजानु कारण के जस्तो लाग्छ?
होइन, यस्तो त्यो चाहिँ अब पहिलाको दाजुमा त अहिले धेरै नै फर्को मारिसकेका छन् होइन, बिस्तारै बिस्तारै जान्छ। हामीले अब जस हाम्रो बजार हाम्रो मार्केट सानो छ होइन, अब हामी अलिकति हाम्रै गीत सङ्गीतमा हामी नेपाली, हाम्रै नेपाली गीत सङ्गीत पनि नेपाल अधिराज्यभरि पनि त अब जस्तै पश्चिमतिरदेखि हाम्रो पूर्वको गीतहरूलाई त्यति साह्रो नस्वीकारेको होइन, र हामीले पश्चिमतिरको जस्तै देउडा गीतहरूलाई नस्वीकारेको, ती हामीले नै नेपालीहरूले नै त्यो गीतलाई चाहिँ अब सबैले एकअर्काको हाम्रो समुदायको गाना हो, हाम्रो नेपालको कुनै पनि विभिन्न ठाउँमा सिर्जना भएको गीत हामीले सुन्नुपर्छ। यी यस्ता खालका वातावरण बनाइयो भने पक्कै पनि त्यो इन्टरनेसनल लेभलमा हामी पुर्याउन सक्छौँ र बिस्तारै पहिलाभन्दा अहिले धेरै नै गीत सङ्गीतले पनि फर्को मारिरहेछ।
तपाईँले भर्खर रिलिज गर्नुभएको एल्बमबाट एउटा गीत सुनाइदिनुहोस् न।
हजुर, प्लिज सबैजनाले मन पराइदिइराख्नु भएको छ, त्यसैको भिडियो पनि आइरहेछ होइन, म गीत सुनाउन चाहन्छु। बिना यो मुर्चुङ्गामा दल घन्काउँदै, बिना यो मुर्चुङ्गामा दल घन्काउँदै, यो जोवन उसैलाई हो हाँस्ने बोल्नेलाई, यो जोवन उसैलाई हो हाँस्ने बोल्नेलाई। हजुर,
नेपाली साङ्गीतिक क्षेत्रलाई अबको दिनमा तपाईँले कसरी आफ्नो साङ्गीतिक पाइलाहरू अगाडि बढाउँदै हुनुहुन्छ?
जसरी म हिजोको दिनहरूदेखि आजसम्म आइपुगेँ होइन, यो सब मेरो श्रोताहरू, मेरो अडियन्सहरू, मलाई जसले माया गर्नुहुन्छ उहाँहरूमै श्रेय म चाहिँ दिन्छु। उहाँहरूले जसरी मैले योभन्दा अगाडिको गीतहरू गाउँदै जाँदाखेरि उहाँहरूको होइन सल्लाह सुझाव अनुसार नै म अगाडि बढिरहेको छु। म थप मेरो श्रोताहरूले, मेरो दर्शकहरूले जसलाई कला राईलाई माया गरिराख्नु भएको छ उहाँहरूकै अब सल्लाह सुझावलाई मध्यनजर राखेरै म चाहिँ अगाडि बढ्छु र निरन्तर दिइरहनेछु। अब उहाँहरूले कहिले गजल गर भन्नुहुन्छ भने म गजल पनि गाउँछु होइन, लाइक यस्तै खालको सङ्गहरू ठिक छ भन्नुभयो भने म त्यही खालको सङ्गहरू नै म गाउँछु र निरन्तर यसरी नै उहाँहरूकै सुझावलाई नै मध्यनजर राखेर चाहिँ म अगाडि बढ्छु।
अब आउने भावी पुस्ताहरू जो नेपाली साङ्गीतिक क्षेत्रमा आउन चाहनुहुन्छ, होमिन चाहनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ एज अ एउटा पपुलर आर्टिस्ट भएको नाताले?
हजुर, अब जस अहिले भनेको एकदमै गीत सङ्गीतमा चाहिँ म जे गर्छु, म के गर्नुपर्छ र के गरेर जानुपर्छ भन्ने त्यो माहौल बनेको छ होइन। तपाईँहरू आउँदाखेरि चाहिँ बुझेर आउनुहोला, सिकेर आउनुहोला, ताकि भोलि गएर गीत सङ्गीतमा लागिसकेपछि सबैले पछिल्लो ट्रेनमा के भन्नेछ भने गीत सङ्गीतमा लागेपछि नाम पनि छ दाम पनि छ भनेर भनिराख्नु भएको छ, तर त्यो पटक्कै पनि होइन होइन। किनभने बुझेर आइसकेपछि तपाईँ एक दुई दिन आएर जे होस् एक दुईवटा एल्बम निकालेर यानि कि एक दुईवटा गीत गाएर तपाईँ ब्याक हुनुभन्दा पनि तपाईँले चाहिँ गीत के हो, सङ्गीत के हो होइन, गीत सङ्गीतमा लागेपछि त्यहाँबाट पाउने फिडब्याक क्या हो, के हो त, र मैले गर्न सक्छु कि सक्दिनँ, त्यो बुझेर आउनु होला होइन। अहिले माहौल छ धेरै, म जे गर्छु भन्दा पढ्न पनि पाउनुहुन्छ तपाईँले, हरेक इन्स्टिट्युटहरू छन् होइन। त्यो भएको हुनाले तपाईँहरू बुझेर आउनुभयो भने पक्कै पनि यो फिल्डमा आइसकेपछि तपाईँहरू ब्याक जानु पर्दैन, यही फिल्डमै टिकिरहनुहुन्छ। तर सबैभन्दा ठुलो चाहिँ प्यासन पनि हुनुपर्छ होइन, कोसिस मिहिनेत पनि हुनुपर्छ र जे होस् बुझेर आउनुभयो भने जे होस् एकदमै कलाकारितामा राम्रो छ।
धन्यवाद कलाजी, तपाईँले आफ्नो एकदम अमूल्य समय हामीलाई दिनुभएकोमा।